नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा। उपस्थित भएको छु म श्री प्रसाद। नेपाली सेयर बजारसित सम्बन्धित विभिन्न आइपिओ, एफपिओ र राइट सेयरसित सम्बन्धित विभिन्न नयाँ जानकारी दिने उद्देश्यले आज अर्को भिडियो लिएर आएको छु। आशा छ तपाईलाई काम लाग्नेछ। आज म नेपाल धितोपत्र बोर्डमा हक पर सेयर निष्कासनको लागि पाइपलाइनमा रहेको जलविद्युत कम्पनीहरूमध्ये लगानी योग्य कम्पनीको बारेमा चर्चा गर्नेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। अहिले सेबनको पाइपलाइनमा हक पर सेयर निष्कासनको लागि कुल 18वटा कम्पनीले आवेदन दिएका छन्। त्यसमध्ये 6वटा बीमा कम्पनीहरू रहेका छन्। एउटा उत्पादन समूह अन्तर्गतको कम्पनी रहेको छ, जुन कम्पनी रहेको छ नेपाल लिब ओइल कम्पनी लिमिटेड। यस कम्पनीले हाल कायम चुक्ता पुँजीको 200% हक पर सेयर निष्कासनको लागि धितोपत्र बोर्डमा आवेदन दिएको छ। कम्पनीले प्रति किता 100 रुपियाँ अङ्कित मूल्यको 14,57,253 किता हक पर सेयर निष्कासन गर्नको लागि बोर्डसँग अनुमति मागेको छ। यस कम्पनीको हक पर सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा NIMBS capital limited रहेको छ। त्यस्तै हक पर सेयरको लागि आवेदन दिने अर्को कम्पनी रहेको छ CEDB holding कम्पनी limited. यस कम्पनी लगानी समूह अन्तर्गत रहेर नेपाली सेयर बजारमा कारोबारमा आएको छ। यस कम्पनीले हाल कायम चुक्ता पुँजीको 1 बराबर 0.545 को अनुपातमा प्रति किता 100 रुपियाँ अङ्कित मूल्यको 56,36,591 किता सेयर निष्कासनको लागि धितोपत्र बोर्डमा आवेदन दिएको छ। कम्पनीले उक्त हक पर सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा मुक्तिनाथ क्यापिटल लिमिटेडलाई नियुक्ति गरेको छ। त्यसदेखि बाहेक हक पर सेयर निष्कासनको लागि धितोपत्र बोर्डको पाइपलाइनमा रहेको 10वटा कम्पनीहरू हाइड्रोपावर सेक्टर अन्तर्गतका कम्पनीहरू रहेका छन्, जसमध्ये 8वटा कम्पनीले 100% हक पर सेयर निष्कासनको लागि आवेदन दिएका छन् भने दुईवटा कम्पनीमध्ये 50% र 65% हक पर सेयर निष्कासनको लागि आवेदन दिएका छन्। 100% भन्दा कम हक पर सेयर अनुमति मागेको दुईवटा कम्पनीमा कुन बलियो देखिन्छ हेरौँ है त। जसमा रहेको छ जोशी हाइड्रोपावर कम्पनी लिमिटेड। यस कम्पनीले हाल कायम चुक्ता पुँजीको 65% अर्थात् 1 बराबर 0.65 को अनुपातमा प्रति किता 100 रुपियाँ अङ्कित दरले 24,14,100 किता हक पर सेयर निष्कासनको लागि आवेदन दिएको छ। कम्पनीको अन्य वित्तीय अवस्था हेर्दा कम्पनीले प्रकाशित गरेको पछिल्लो वित्तीय विवरण अनुसार हालको प्रति सेयर आम्दानी र पी रेसियो लगायतका अन्य सूचकहरू ऋणात्मक देखिन्छ। त्यस्तै यस कम्पनीको बुक भ्यालु पनि जम्मा 51 रुपियाँ 34 पैसा रहेको देखिन्छ। यदि तपाईँ हक पर निष्कासन गर्न लागेको कम्पनी दीर्घकालीन लगानी गर्न चाहनुहुन्छ भने त्यस कम्पनीको बुक भ्यालु र इपिएस बढी भएको हेरेर लगानी गर्नुभयो भने भविष्यमा हुन सक्ने जोखिम कम हुनेछ। त्यस आधारमा हेर्ने हो भने यस जोशी हाइड्रो पावर दीर्घकालीन लगानीको लागि योग्य मान्न सकिन्न। त्यस्तै 100% भन्दा कम हक पर सेयर निष्कासन गर्न लागेको अर्को कम्पनी रहेको छ पिपल्स पावर कम्पनी लिमिटेड। यस कम्पनीले हाल कायम चुक्ता पुँजीको 50% अर्थात् 1 बराबर 0.5 को अनुपातमा प्रति किता 100 रुपियाँ अङ्कित मूल्यको 31,63,000 किता हक पर सेयर निष्कासन गर्नको लागि धितोपत्र बोर्डमा आवेदन दिएको छ। कम्पनीको अन्य वित्तीय अवस्थाको कुरा गर्दा यस कम्पनीको हालको प्रति सेयर आम्दानी 2 रुपियाँ 63 पैसा रहेको छ भने यसको पी रेसियो 186.75 गुणा रहेको छ। त्यस्तै यस कम्पनीको बुक भ्यालु 103 रुपियाँ 44 पैसा रहेको छ। कम्पनीको सेयर मूल्य 52 विक हाईमा 683 रुपियाँ 40 पैसा प्रति कितासम्म पुगेको थियो भने लोमा 428 रुपियाँ प्रति कितासम्म झरेको थियो। हाल यस कम्पनीको अन्तिम कारोबार मूल्य 491 रुपियाँ 15 पैसा प्रति कितामा भएको छ। यसरी हेर्दा यस कम्पनी जोशी हाइड्रो पावर कम्पनी भन्दा बलियो देखिन्छ। कम्पनीले हक पर सेयर निष्कासनको लागि प्रभु क्यापिटललाई नियुक्ति गरेको छ। त्यसकारण यदि 100% भन्दा कम हक पर सेयर निष्कासन गर्ने कम्पनी हेर्दै हुनुहुन्छ भने यस कम्पनीलाई हेर्न सक्नुहुनेछ। अब कुरा गरौँ 100% हक पर सेयर जारी गर्न लागेको 8वटा कम्पनीहरूको बारेमा, जसमध्ये पहिलो कम्पनी रहेको छ तेह्रथुम पावर कम्पनी लिमिटेड। यस कम्पनीले हाल कायम चुक्ता पुँजीको 100% अर्थात् 1 बराबर 1 को अनुपातमा हक पर सेयर निष्कासन गर्नको लागि धितोपत्र बोर्डमा आवेदन दिएको छ। कम्पनीले कुल 40 करोड मूल्य बराबरको प्रति किता 100 रुपियाँ अङ्कित मूल्यको 40 लाख किता हक पर सेयर निष्कासन गर्नको लागि बोर्डमा आवेदन दिएको हो। यस कम्पनीको हक पर सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा नोबेल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ भने कम्पनीको अन्य वित्तीय अवस्थाको कुरा गर्दा पछिल्लो वित्तीय विवरण अनुसार कम्पनीको हालको इपिएस 19 रुपियाँ 88 पैसा रहेको छ भने यस कम्पनीको बुक भ्यालु 65 रुपियाँ 72 पैसा रहेको छ। त्यस्तै 100% हक पर सेयर निष्कासन गर्नको लागि धितोपत्र बोर्डमा आवेदन दिएको अर्को कम्पनी रहेको छ खानीखोला हाइड्रो पावर कम्पनी लिमिटेड। यस कम्पनीले हाल कायम चुक्ता पुँजीको 100% अर्थात् 1 बराबर 1 को अनुपातमा हक पर सेयर निष्कासन गर्नको लागि धितोपत्र बोर्डमा आवेदन दिएको छ। जसअनुसार कम्पनीले प्रति किता 100 रुपियाँ अङ्कित दरको 46,57,143 किता हक पर सेयर निष्कासनको लागि बोर्डमा आवेदन दिएको छ। कम्पनीको उक्त हक पर सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा सिटिजन क्यापिटल लिमिटेड रहेको छ भने यस कम्पनीको वित्तीय अवस्थाको कुरा गर्दा पछिल्लो वित्तीय विवरण अनुसार कम्पनीको इपिएस र पी रेसियो दुवै ऋणात्मक देखिन्छ भने यस कम्पनीको बुक भ्यालु 76 रुपियाँ 88 पैसा रहेको छ। त्यस्तै 100% हक पर सेयर निष्कासन गर्न लागेको अर्को कम्पनी रहेको छ बुद्धभूमि हाइड्रो पावर कम्पनी लिमिटेड। यस कम्पनीले हाल कायम चुक्ता पुँजीको 100% अर्थात् 1 बराबर 1 को अनुपातमा हक पर सेयर निष्कासनको लागि बोर्डमा आवेदन दिएको छ।
कम्पनीले कुल 40 करोड मूल्य बराबरको प्रति किता 100 रुपियाँ अङ्कित दरको 40 लाख किता हकपर सेयर निष्कासनको लागि बोर्डमा आवेदन दिएको छ। भने कम्पनीको वित्तीय अवस्थाको कुरा गर्दा कम्पनीले प्रकाशित गरेको पछिल्लो वित्तीय विवरण अनुसार हाल यस कम्पनीको प्रति सेयर आम्दानी EPS 3 रुपियाँ 13 पैसा रहेको छ। भने यस कम्पनीको बुक भ्यालु 84 रुपियाँ 48 पैसा रहेको छ। कम्पनीको हकपर सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा NIC Asia capital limited रहेको छ। त्यस्तै 100% हकपर सेयर निष्कासनको लागि धितोपत्र बोर्डमा आवेदन दिएको अर्को कम्पनी रहेको छ शिवश्री हाइड्रो पावर कम्पनी लिमिटेड। यस कम्पनीले हाल कायम चुक्ता पुँजीको 100% अर्थात् 1:1 को अनुपातमा हकपर सेयर निष्कासनको लागि बोर्डमा आवेदन दिएको छ। कम्पनीले प्रति किता 100 रुपियाँ अङ्कित दरको 1,47,64,000 किता हकपर सेयर निष्कासनको लागि बोर्डमा आवेदन दिएको छ। कम्पनीको उक्त हकपर सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा सिटिजन क्यापिटल लिमिटेड रहेको छ। भने यस कम्पनीको वित्तीय अवस्थाको कुरा गर्दा कम्पनीले प्रकाशित गरेको पछिल्लो वित्तीय विवरण अनुसार यस कम्पनीको हालको EPS र P ratio दुवै ऋणात्मक देखिन्छ। भने यस कम्पनीको बुक भ्यालु 11 रुपियाँ 94 पैसा मात्रै रहेको छ। त्यस्तै 100% हकपर सेयर निष्कासन गर्न लागेको अर्को कम्पनी रहेको छ बाराही हाइड्रो पावर कम्पनी लिमिटेड। यस कम्पनीले हाल कायम चुक्ता पुँजीको 100% अर्थात् 1:1 को अनुपातमा हकपर सेयर निष्कासन गर्नको लागि धितोपत्र बोर्डमा आवेदन दिएको छ। कम्पनीले कुल 25 करोड मूल्य बराबरको प्रति किता 100 रुपियाँ अङ्कित दरको 25 लाख किता हकपर सेयर निष्कासनको लागि बोर्डमा आवेदन दिएको छ। भने यस कम्पनीको हकपर सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा मुक्तिनाथ क्यापिटल लिमिटेड रहेको छ। यस कम्पनीको वित्तीय अवस्थाको कुरा गर्दा कम्पनीले प्रकाशित गरेको पछिल्लो वित्तीय विवरण अनुसार कम्पनीको हालको EPS 2 रुपियाँ 76 पैसा रहेको छ। भने यस कम्पनीको बुक भ्यालु 54 रुपियाँ 2 पैसा रहेको छ। हकपर सेयर निष्कासन गर्न लागेको यी पाँचवटा हाइड्रो पावर कम्पनीहरूको वित्तीय अवस्था त्यति राम्रो देखिँदैन। यी कम्पनीको बुक भ्यालु 90 रुपियाँभन्दा तल रहेका छन् भने धेरैजसो कम्पनीको EPS र P ratio पनि ऋणात्मक देखिन्छ। त्यसकारणले यदि तपाईँ दीर्घकालीन लगानी गर्न चाहनुहुन्छ भने यी पाँच कम्पनी लगानी गर्नको लागि बढी जोखिम मानिन्छ। त्यस्तै हकपर सेयर निष्कासन गर्न लागेको कम्पनी रहेको छ Rapti hydro and general construction limited. यस कम्पनीले हाल कायम चुक्ता पुँजीको 100% अर्थात् 1:1 को अनुपातमा हकपर सेयर निष्कासनको लागि बोर्डमा आवेदन दिएको छ। कम्पनीले प्रति किता 100 रुपियाँ अङ्कित दरको 61,27,938 किता हकपर सेयर निष्कासनको लागि बोर्डमा आवेदन दिएको हो। भने यस कम्पनीको वित्तीय अवस्थाको कुरा गर्दा कम्पनीले प्रकाशित गरेको पछिल्लो रिपोर्ट अनुसार यस कम्पनीको प्रति सेयर आम्दानी र P ratio दुवै ऋणात्मक देखिन्छ। भने यस कम्पनीको बुक भ्यालु 94 रुपियाँ 42 पैसा रहेको छ। कम्पनीको सेयर मूल्य 52 विक हाईमा 708 रुपियाँ प्रति कितासम्म पुगेको थियो भने लोमा 325 रुपियाँ प्रति कितासम्म झरेको थियो। हाल यस कम्पनीको अन्तिम कारोबार मूल्य 512 रुपियाँ 80 पैसा प्रति कितामा भएको छ। यसरी हेर्दा यदि तपाईँ 100% हकपर सेयर निष्कासन गर्न लागेको कम्पनी हेर्दै हुनुहुन्छ भने यस कम्पनीलाई पनि लगानीको लागि हेर्न सक्नुहुनेछ। यसबाहेक दुईवटा कम्पनीको वित्तीय अवस्था केही बलियो देखिन्छ। अब त्यस कम्पनीको बारेमा चर्चा गरौँ है त। जसमा पहिलो कम्पनी रहेको छ वरुण हाइड्रो पावर कम्पनी लिमिटेड। यस कम्पनीले हाल कायम चुक्ता पुँजीको 100% अर्थात् 1:1 को अनुपातमा हकपर सेयर निष्कासन गर्नको लागि बोर्डमा आवेदन दिएको छ। कम्पनीले प्रति किता 100 रुपियाँ अङ्कित दरको 53,58,150 किता हकपर सेयर निष्कासनको लागि बोर्डमा आवेदन दिएको छ। कम्पनीले प्रकाशित गरेको पछिल्लो वित्तीय विवरण अनुसार यस कम्पनीको हालको EPS 10 रुपियाँ 7 पैसा रहेको छ। भने यस कम्पनीको बुक भ्यालु 116 रुपियाँ 50 पैसा रहेको छ। भने यसको P ratio 55.85 गुणा रहेको छ। कम्पनीले विगतमा 3 पटकसम्म लाभांश वितरण गरेको देखिन्छ। त्यसकारण यदि तपाईँ दीर्घकालीन लगानी गर्नको लागि हकपर सेयर निष्कासन गर्न लागेको कम्पनी हेर्दै हुनुहुन्छ भने यस कम्पनीलाई पनि रोज्न सक्नुहुनेछ। यस कम्पनीको सेयर मूल्य 52 विक हाईमा 589 रुपियाँ प्रति कितासम्म पुगेको थियो भने लोमा 211 रुपियाँ प्रति कितासम्म झरेको थियो। हाल यस कम्पनीको अन्तिम कारोबार मूल्य 562 रुपियाँ 37 पैसा प्रति कितामा भएको छ। कम्पनीको हकपर सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा RBB merchant banking लिमिटेडलाई नियुक्ति गरेको छ। यसरी हेर्दा यस कम्पनीलाई दीर्घकालीन लगानीको लागि हेर्न सक्नुहुनेछ। त्यस्तै दोस्रो कम्पनी रहेको छ river falls power company limited. यस कम्पनीले पनि 100% अर्थात् 1:1 को अनुपातमा हकपर सेयर निष्कासन गर्नको लागि धितोपत्र बोर्डमा आवेदन दिएको छ। कम्पनीले कुल 70 करोड मूल्य बराबरको प्रति किता 100 रुपियाँ अङ्कित दरको 70 लाख किता हकपर सेयर निष्कासनको लागि बोर्डमा आवेदन दिएको छ। भने यस कम्पनीले प्रकाशित गरेको पछिल्लो वित्तीय विवरण अनुसार हाल यस कम्पनीको प्रति सेयर आम्दानी 3 रुपियाँ 75 पैसा रहेको छ। भने यसको P ratio 168.41 गुणा रहेको छ। त्यस्तै कम्पनीको बुक भ्यालु 102 रुपियाँ 2 पैसा रहेको छ। यसरी हेर्दा कम्पनीको वित्तीय अवस्था राम्रो मान्न सकिन्छ। भने कम्पनीको सेयर मूल्य 52 विक हाईमा 1484 रुपियाँ प्रति कितासम्म पुगेको थियो भने लोमा 322 रुपियाँ 90 पैसा प्रति कितासम्म झरेको थियो। हाल यस कम्पनीको अन्तिम कारोबार मूल्य 631 रुपियाँ 54 पैसा प्रति कितामा भएको छ। त्यसकारण यदि तपाईँ हकपर सेयर निष्कासन गर्न लागेको कम्पनी हेर्दै हुनुहुन्छ भने यस कम्पनीलाई पनि हेर्न सक्नुहुनेछ। यसरी हकपर सेयर निष्कासन गर्न लागेको कम्पनीमा अहिलेको समयमा लगानी गरी भविष्यमा राम्रो मुनाफा गर्न सक्नुहुनेछ। समग्रमा यदि हकपर सेयर निष्कासन गर्न लागेको कम्पनी हेर्दै हुनुहुन्छ भने अहिले बोर्डको पाइपलाइनमा रहेको हाइड्रो पावर कम्पनी मध्ये सबैभन्दा राम्रो वरुण हाइड्रो पावर कम्पनी लिमिटेड देखिन्छ। त्यसपछि दोस्रोमा river falls power कम्पनी limited देखिन्छ भने तेस्रोमा पिपल्स पावर कम्पनी लिमिटेडलाई अन्य कम्पनीहरूभन्दा राम्रो मान्न सकिन्छ। तर पिपल्स पावर कम्पनीले 50% मात्र हकपर सेयर निष्कासन गर्नेछ। त्यसकारण अहिलेको समयमा हकपर सेयर निष्कासन गर्न लागेको तर बलियो वित्तीय सूचक भएको कम्पनीमा अहिलेको समयमा लगानी गर्नुभयो भने भविष्यमा राम्रो मुनाफा गर्न सक्नुहुनेछ। सेयर बजार जोखिमको क्षेत्र हो। यस भिडियोको आधारमा सेयर कारोबार नगर्नुहोला। सेयर कारोबार गर्नु पूर्व अन्य धेरै वित्तीय सूचकको अध्ययन गर्नुपर्ने हुन्छ। त्यसकारण आफ्नै स्व अध्ययन र स्वविवेकले लगानी गर्नुहोला। आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।